कहाँबाट आउनुभयो?
म कामबाट वन गएको थिएँ, त्यो कामबाट वन गएर थोरै घाँस बाख्रालाई लिएर आएको, दुईवटा बाख्रा छ, अनि त्यो बाख्रालाई घाँस चाहिन्छ नि त।
कामबाट? हजुर। अनि यस्तो पानी परेको थियो अघि, कति ठुलो पानी परेको थियो, नानीहरू यहाँ बिचरा कस्तो अवस्थामा बसिरहेको थिए।
हजुर,
यसरी छाडेर त नगएपछि हुन्थ्यो।
के गर्नु त, बाध्यता छ, जानुपर्छ। कतिखेर आउनुभएको?
हामी त अघि नै आएको, कति बेर भयो आएको त। तपाईँलाई कति फोन हान्यो, फोन पनि लागेन, फोन लागेन भन्नाले पनि उठेन तपाईँको फोन। फोन कहाँ राख्नु भएको छ तपाईँले?
पानी चुइन्छ भने मैले उयो काम गर्ने ठाउँमा राखेर आएको।
ए, अहिले काम गर्ने ठाउँमा छ?
हजुर, छैन फोन अहिले, वहीँ छ।
अहिले छैन तपाईँसँग फोन? ए, उहीँ काम गर्ने ठाउँमा फोन राख्नु भएको छ।
हजुर,
ऊ त भित्र त पानी चोइरहेको छ तपाईँको त्यहाँ।
भित्र त्यो ऊबाट चन्छ कि टिन फाल्दैछ, अनि त्यो भएर माथि धुरी मारेको छैन नि, अनि त्यो भएर चुहिरहन्छ।
ए, त्यो माथि टिनबाट पानी चुने हो?
हजुर हजुर,
तप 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 चोइरहेको छ नि त त्यस्तो त्यत्रो त्यो।
त्यहाँ भाँडा थाप्थेँ के अरे मैले, नानीहरूले थापेन होला कि।
होइन, यहाँ त बाल्टी थापिरहेको रहेछन्।
हजुर,
खै यता हो त, अघि ठुलो पानी पर्ने बेला के गरिरहेको थियो?
म भर्खर स्कुलबाट आएर थिएँ, ड्रेस फेरेँ, त्यहाँपछि भाइलाई आए भोक लागेछ, भात खान दिएँ, अनि पछि प्लास्टिक खसेको रहेछ, त्यहाँ मिलाएँ, अनि पछि हजुर आउन
अनि डर लागेन त्यो ठुलो पानीमा?
लाग्छ,
डर लाग्छ?
के गर्नु अब हेरिबस्नु पर्यो।
डर लागे पनि के गर्ने होइन, बानी परिसक्यो होला है।
हजुर,
अनि त्यो गडाङ गुडुङ गर्छ नि, त्यति बेला डर लाग्छ कि नै?
त्यतिखेर त धेरै डर लाग्छ।
धेरै डर लाग्छ। दिदीले त्यत्रो काम गर्दा फेरि तिमीले सहयोग गर्नु पर्दैन दिदीलाई?
गरे।
के गर्यौ तिमीले?
त्यहाँ पानी चुहिएको थियो, त्यहाँ बाल्टी थाप्यो, अनि पछि भोक लाग्यो, भात खायो।
भोक लाग्यो नि भात खायो, पानी चोपेपछि बाल्टी थाप्यौ?
हजुर। हजुर।
ए, तिमी पनि ज्ञानी छौ नि होइन? यो टिनमा चाहिँ यहाँनिरबाट एकदमै ठुलो पाल परेको छ, यसलाई चाहिँ के गर्ने भन्नु त? यसलाई केही न केही उपाय अपनाऊँ के यो, किनभने
यसको त केही उपाय छैन सर। यो त माथि जाने भने त यसले धान्दै धान्दैन मान्छे, पुरै बाँसे बाँस छ, यो त कमजोर छ नि।
है होइन कि एउटा तिरपाल भए पनि माथिबाट हाल्न पाएँ, आज राति पानी पर्दा फेरि उ हुन्थ्यो क्या, यो कमसेकम अलिकति भए पनि त हुन्थ्यो। ऊ त्यहाँबाट रहेछ कि सबभन्दा धेरै चुनी, हेर्नु त।
यसले धान्छ र सर?
हजुर
माथि चढ्दाखेरि त यो अलि हेर्नु त यस्तो कमजोर छ, हेर्नु न
दिदी, यो धान छ, हामी चढ्ने भने माथि
नै धान्दिनँ धान्दिनँ, धान्ने भए त म त्यो मान्छे लगिसकेँ, धान्दिनँ।
यता धान्दैन है।
यसमा चढ्न मिल्छ कि नै दिदी?
मिल्दैन मिल्दैन, नचल्नु के, हुन्न हुन्न,
सर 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 ढल्छ
चेक गरौँ न।
नचल्नु के सर, के हुन्न।
यस
ल, यस्तो बारुलाले चाकै पारेर रहेछ घरभित्रै। अनि यहाँ सर्पा सर्पी पनि आउँछ होला नि?
हजुर आउँछ।
आउँछ सर्पा?
हुन्छ।
आउँछ?
अस्ति यहाँनिर बसेको थियो सर आएर
सर्प आयो
कहाँ?
यहाँनिर।
यस्तो छ किन नआउनु
ओहो, यहाँ यहीँ बसेको थियो।
हजुर, त्यही बाटो भित्र गयो निस्केन।
यस्तो पाल परेको त छ। अनि माथि चढ्न सकिएला त साथी हो?
अलिक गाह्रो छ
हँ,
माथि चढ्नु त गाह्रो छ।
सकिन्न है,
यस्तो छ सर, यो त सब गइसकेको छ सर, यहाँ हेर्नु त सबै गइरहेको छ,
यो त जान्छ है।
नराखेर भिजेछ सबै।
यो त खालि माटो मात्रै छ।
यो टिन छ नि।
मिल्दैन त्यो टिनलाई जनतन मैले त्यो सानो खट ल्याएर नि जनतन त्यही अड्डाको मात्रै सानो तार लाग्दैन।
नगर्ने, यहीँ आउ गरेछ।
हजुर, हुन्न कि त्यही भएर।
दर्शकवृन्द, आज फेरि पनि म तारा दिदीको घरमा आएको छु। प्युठानको ऐरावती गाउँपालिकाको हरियाटारी भन्ने यो ठाउँमा तारा दिदीको यो घर छ। हामी तारा दिदीको घर आउने बेला निकै नै ठुलो पानी परेको थियो। पानी परेर हल्का कम हुँदै गर्दा चाहिँ हामी यहाँ आइपुगेका थियौँ र हामी यहाँ आइपुग्दा नानी भर्खरै स्कुलबाट आएर ड्रेस चेन्ज गरिसकेपछि पानीभित्र पसेको देखेर यता पालहरू तिरपालहरू मिलाउँदै प्लास्टिकहरू मिलाउँदै गरेको अवस्थामा थिइन् भने सानो बाबुले चाहिँ भित्र खाना खाइरहेको अवस्थामा हामीले देखेका थियौँ। र हामी तारा दिदीको घर आएको केही बेर पछाडि दिदी कामबाट घर फर्किनुभयो। यो परिवारको यो बिजोक अवस्था देखिरहँदा मनले त तत्कालै उद्धार गरौँ भन्ने लागिरहेको छ, तर सोचेका सबै कुराहरू पुरा हुँदैनन्। तपाईँ काममा जाँदाखेरि यिनी बालबच्चाहरू एक्लै घरमा हुँदा रहेछन्।
हजुर
आज त यति ठुलो पानी पनि पर्यो, अब यस्तै पानी त दिनकै पर्छ होला, अब यस्तो पानी परेको बेला त तपाईँ काममा नगए पनि हुन्थ्यो होला। अब यिनी बच्चाहरू त धेरै डराउँदो रहेछन् घरमा एक्लै बस्दा।
हजुर, यिनीहरूलाई अब यिनीको लागि गर्नुपर्छ भन्छु र जान्छु। आज अलिकति घाँस ल्याउन लागेर ढिला भएको सर, नै होइन त अलि छिटो आउँथेँ, बाबु नानी आउने बेला 5 बजे त आउँथेँ। अनि आज त्यही घाँस बाख्रालाई लिएर आउँछु भनेर जङ्गल निस्केँ उतैबाट र अनि त्यही भएर ढिला हुन्छ, कहिले 6 बज्छ, त्यही त हो, लेबर काम गर्ने हो के अरे, कहिले ढिला नि हुन्छ कहिले चाँडो हुन्छ। हेर्नु
जस्तो अब यो पानी पर्ने बेला दिदी तपाईँहरू रातभरि पानी पर्यो भने सुत्न सक्नुहुन्छ कि नै?
अस्ति धेरै ठुलो पानी पर्यो, रातभरि सुतेन म, 3 बजेसम्म पानी पर्यो, 3 बजेसम्म जागै बसेँ। अब पल्टिने हो कि यदि घर ढलिहाल्यो भने म त जस्तो भए पनि होइन, छोराछोरीको लागि छोराछोरी केही हुन्छन् कि भन्ने आशले सुतेन। यिनीहरू दुई भाइना सुतिरहेको थियो, म उठेर बसिरहेँ।
हजुर
त्यो पानी अलि बिदा भएपछि बल्ल सुतेको।
दिदी यो घर हेर्नुहोस् न, यसरी धकल्ने हो भने पनि लेपे लेपे गर्छ।
जान्छ जान्छ जान्छ,
अलि ठुलो पानी हावा आयो भने त जुन कुनै बेला पनि ज्यानको त जोखिम रह्यो।
हजुर जान्छ जस्तो छ। त्यही भएर माथि चढ्न नि मिल्दैन त्यो टिन तपार्नको लागि, घचक्कै जाने जस्तो भएर भित्रतिर धक्केछ।
हजुर।
अनि त्यो भएर रातभरि सुत्दैन म, छोराछोरीको लागि भए पनि बस्छु म। भोलि बिहान कहीँ कसो भइहाल्यो भने यिनी नानी बाबुलाई उठाएर बाहिर त निस्क्यौँला भन्ने हुन्छ, अनि सुत्दैन। धेरै पानी आउँदाखेरि निद्रै लाग्दैन, हावाहुरी आउँदा बाहिर बस्छौँ, भित्र बस्दिनौँ।
हजुर।
कहिले यही दारिमको बुटनेरै बस्छौँ, कहिले पछाडितिर गएर बस्छौँ, भित्र बस्दिनौँ।
नानु, अनि आमा रातभरि पानी पर्ने बेला उठ्नु हुँदो रहेछ, तिमी पनि उठ्छौ कि सुत्छौ? तिमी
म उठ्छु कहिलेकाहीँ।
उठ्छौ? राति पानी पर्यो भने तिमी पनि सुत्न सक्दैनौ? हजुरको श्रीमान पनि यो संसारमा हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्छ। यस्तो बिजोगको बेला त रातभरि रुनुहुन्छ होला नि।
हजुर रुन्छु, याद आउँछ जस्तो भयो नि मैले घर राम्रै बनाउँछु, 2-4 वर्ष बरु इन्डिया बस्छु, म घर आउन्न भनेर 2 वर्ष भएको थियो घर नआएको। अनि घर आउने बेलामा मङ्सिरमा घर आउँछु, त्यति बेला घर बनाउने जसरी भयो नि भन्नुहुन्थ्यो। अब त्यस्तै भयो, तिनी सपनाहरू त्यत्तिकै रहे जस्तो भए पनि भएको जस्तो कहाँ हुन्थ्यो रहेछ र। अहिले मलाई यति दुःख गर्नुपर्ने थिएन, भइदिएको भए धेरै दुःख नगर्ने भन्नुहुन्थ्यो न त। अहिले नहुनाले यस्तो दुःख पाउनु परेछ मलाई।
नरुनु नरुनु
रातभरि निद्रा लाग्दिनँ, घर भत्किहाल्छ कि भन्ने हुन्छ।
नरुनु, म छु नि त, अब केही न केही कतैबाट केही न केही सहयोग त मिलिहाल्ला नि। म आछु है, म फेरि पनि फर्केर आएँ नि होइन।
हजुर
एक महिना अगाडि आएर भिडियो खिचेर गएको थिएँ, हिजो भिडियो राखेर फेरि पनि फर्केर आएको छु नि दिदी होइन।
जानुभयो, हजुर आउनु भएको छ अहिले।
केही राम्रै होस्, केही राम्रै होला भनेर आएको छु नि दिदी।
हजुर त्यही पनि हुन त होला के र सर, के गर्ने, सबैभन्दा जोडा जस्तो हुने रहन्छ भन्छु कि आफ्नो भएको घरमा भएको जस्तो छोरा मान्छे भए जस्तो हुने रहन्छ नि, सानो नानी मात्रै छन्, म एक्लै हो सबै गर्ने। अब कहिले साँझ आयो भने 9-10 बजीसम्म खाना पकाएर यिनीहरूलाई खुवाएर बल्ल सुत्ने हो, नै भने कसैले पकाइदेला आउला भन्ने छैन, यिनीहरूले पकाउनु सक्दैन, सधैँ यस्तै हो। म त टेन्सन लाग्छ राति त कहिले 2-3 बजे नि निद लाग्दिनँ, यस्तै सुत्दैन, रुन्छु कतिखेर, त्यही हो।
तपाईँहरूको यो जग्गा छ नि यही खेतको बिचमा हो, यहाँ त बाटो पनि रहेनछ, यहाँ आउनको लागि हिँड्न पर्ने रहेछ, आली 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 हिँड्दै हिँड्दै आएको खेतको आली आली।
हजुर हजुर बिचमा मात्रै छ जग्गा, अलिअलि हिँड्ने हो, आजसम्म त्यही गरिरहेछ र निकास केहीबाट नि छैन।
हजुर हजुर।
अब निकास माग्न नि अरूको जग्गा पर्छ, आफ्नो भइदिएको भए गरौँ भन्नुहुन्थ्यो, त्यस्तो नि छैन। अब धेरै सपना सोच्नु भएको थियो, सुखमा राख्छु छोराछोरीलाई भन्नुहुन्थ्यो जति बेला पनि। अहिले यो संसार छोडेर जानुभयो हामीलाई यस्तो गरेर।
दर्शकवृन्द, आज फेरि पनि म तारा दिदीको घरमा आएको छु। तारा दिदीको घरको अवस्था, परिवारको अवस्था त तपाईँले देखि नै सक्नु भएको छ। सबैले तिमीलाई कति ज्ञानी छोरी रहेछिन् तारा दिदीको भन्नुभएको छ।
सबैलाई धन्यवाद दिन चाहन्छु त्यसको लागि।
कति राम्रो पढ्नु है मनिषा नानु भनेर कमेन्टमा लेख्नु भएको छ सबैले।
धेरै पढ्नेछु, त्यसले गर्ने जस्तै गर्नेछु।
धेरै पढ्ने छौ हो?
हजुर।
दर्शकहरूले भनेको मान्छेौ?
मान्छु।
धेरै पढ्छौ? बाबु तिमीले पनि धेरै पढ्छौ?
हुन्छ।
ज्ञानी बन्छौ? मनिषा नानु, तिम्रो इच्छा के छ भन त, आज सबै माझ भन, तिम्रो इच्छा, तिम्रो मनमा लागेको कुरा के छ?
हजुर।
के भइदिए हुन्थ्यो भन्ने छ?
मलाई एउटा घर भइदियो हुन्थ्यो भन्ने छ।
एउटा घर भइदिए हुन्थ्यो भन्ने छ?
हजुर।
घर भयो भने पुग्छ? किन घर चाहिएको नानु तिमीलाई?
घर भत्किन लागेको छ त्यही भएर।
ओत लगाउनको लागि घर त चाहियो नि होइन नानु?
हजुर।
यिनै छोराछोरीहरूका लागि भनेर तारा दिदीले दिनभरि घाम पानी नभनेर काम गर्नुहुन्छ, दुःख गर्नुहुन्छ, लेबर गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ। जेन तेन गरेर एक छाक भए पनि मिठो मसिनो जस्तो भए पनि खुवाउनु भएको छ आफ्ना सन्तानको लागि। तर जति काम गरे पनि त्यही त हो नि, मजदुरी गर्दा कति कमाइ हुन्छ र कहिले काम मिल्छ कहिले मिल्दैन। तारा दिदीको मनमा धेरै पीडा छ, धेरै चोट छ। तारा दिदीले आफ्नो मनमा लागेको घाउ त टाल्न सक्नु भएको छैन भने यो घरमा परेको प्वाल कसरी टाल्न सक्ने? यो घर मर्मत गर्ने र यो घर नयाँ बनाउने भन्ने कुरा त त्यो एउटा सपनाको कुरा हो यो परिवारका लागि। तर दर्शकवृन्द, यदि तपाईहरूले चाहनुभयो भने त्यो असम्भव छैन, त्यो सम्भव हुन सक्छ। अब यो प्युठानमा आएर यो भिडियो तपाईहरूमाझ राखिरहँदा भोजराज थापालाई सफल बनाउने कि नबनाउने, यो घर बनाउनका लागि तपाईहरूले मद्दत गर्ने कि नगर्ने, यो अब प्युठानीवासीको हातमा छ। यो समग्र मेरा लाखौँ लाख दर्शकहरूको हातमा छ। हेरौँ हामी यो कुरामा कतिको सफल हुन्छौँ। मच्छर धेरै लाग्दो रहेछ, टोकिरहेछ मलाई तल। तिमीलाई टोकेको छैन मच्छरले? टोकेको छैन? तारा हुन्छ तारा दिदी, अहिले हामी जान्छौँ है, यही ठाउँमा छौँ, प्युठानमै छौँ।
हजुर। हुन्छ।
प्युठान छाडेर चाहिँ जाँदैनौँ है, केही दिन यतै छौँ,
हजुर। हजुर। हजुर।
केही दिन यतै छौँ, यतै बस्छौँ। तपाईँहरूको दुःखमा मलम लगाउने प्रयासमा छु म।
हजुर।
हेरौँ नानु, म यतै छु है, म कतै जाँदैन, यतै छु, केही दिन यतै छु।
हजुर।
हस्, अहिलेलाई भने म जान्छु ल, यहाँबाट तिम्रो घरबाट जान्छु ल है, त्यही पारीतिर बस्छु म।
हुन्छ।
हस्, तिमी चाहिँ आफ्नो ख्याल राख, आफ्नो ख्याल राख्नु होला दिदी है।
हुन्छ।
हुन्छ।
यो दुःख भन्ने चिज छ नि दिदी, सधैँभरि रहिरहन्न के।
हजुर। यस्तै हुन्छ सर।
यो दुःखले पनि एक न एक दिन छाडेर जानै पर्छ। हरेक रातपछि दिन आउँछ, एक दिन सबैको जिन्दगीमा उज्यालो छाउँछ।
हजुर।
तपाईँहरूको जिन्दगीमा पनि एक न एक दिन उज्यालो छाउनेछ। यी प्यारी छोरीलाई राम्रो स्कुलमा भर्ना गर्न सकियो भने, यी प्यारो छोरालाई राम्रो स्कुलमा भर्ना गर्न सकियो भने सायद कति धेरै पढ्थे होलान्, कति ज्ञानी बन्थे होलान्। नानु, तिमीलाई धेरै पढ्न मन छ नि?
हजुर।
धेरै पढ्न मन छ हो?
हजुर।
कसैले म पढाउँछु मनिषा नानुलाई भने पनि पढ्छौ? हो, पढ्छौ?
पढ्छु।
कतिसम्म पढ्छौ तिमीले?
मैले अब जति सकिन्छ त्यति।
हो, पढेर के बन्ने रे नानु?
शिक्षक।
शिक्षक नै बन्ने हो?